Hello guys, welcome to my channel होइन, युट्युब च्यानल। हामी चाहिँ आज कहाँ जाँदैछौँ रे? आज ट्रोगिर, ओल्ड टाउन ट्रोगिर। म बस्ने भन्दा धेरै पर छ यो चाहिँ। म चाहिँ हिजो साथीको अपार्टमेन्टमा आएको थिएँ। अहिले चाहिँ अलिअलि पानी परिरहेको छ होइन, गाडी पनि बसेको छ। दामी बस्ने ठाउँ पनि दामी छ, खासै खिच्न भ्याएन। खास हिजो जाने प्लान अर्कै अर्कै थियो, यहाँबाट आइदिइहालेँ। बाटोमा हिँड्दा हिँड्दा देखेको दामी। यता पछाडिको चाहिँ समुद्र हो, यो चाहिँ अब खोला हो कि के हो, भित्रबाट आएको छ, खोला त होला यो। धेरै लामो गाडी छ, गाडी हो नि, गाडी त गाडी हो। ट्रोगिर पनि आइपुग्यो भयो। अब हिँड्ने हो, भर्खर टोइलेट चाहिँ गएर आयो। मुतेको कता त केटा 1 युरो नेपाली 160 रुपियाँ, 166 रुपियाँ मुतेको होइन त। यतैबाट छिर्दिउँ ल। अलिअलि स्ट्रिट भाइब चाहिँ आउने रहेछ। यो चाहिँ क्रोएसियाको एकदमै टुरिस्ट एरियामा गनिन्छ ट्रोगिर चाहिँ। ट्रोगिर प्यालेस, यहाँको प्यालेसहरू यहाँ पनि यस्तै रहेछ प्यालेस। हिँड्दै हिँड्दा हिँड्दै एउटा कुरा चाहिँ देखेँ मैले होइन, दामी चिज भेटेँ क्या मैले, दामी, भेरी ब्युटिफुल, दामी, यस्तो दामी आर्टिस्टहरूलाई चाहिँ म्याक्सिमम्।
फोटोहरू खिचेर खिच्नु मलाई नि वाट्सएपमा हालिदिनु।
यो चाहिँ यहाँको आर्ट सप, र आर्ट सपमा छिर्ने बित्तिकै आनन्द चाहिँ अर्कै आउने है। पेन्टिङहरू राम्रो राम्रो छ। पानी परेर अड्केको अवस्था, पानी परेर अड्केको अवस्था, दामी पानी परेको ल, पानी परेर अड्क्यो। हामी चाहिँ अहिले यो ट्रोगिरको प्यालेसभित्रभित्रै नै छौँ हामी, एरियातिर, यो टुरिस्ट एरिया। पानी परेर बिजोग। पानी परेर, तर पेन्टिङ गर्ने चाहिँ सही ठाउँ हो यार यो चाहिँ। के हेर्नु, दामी ठाउँ छ पेन्टिङ गर्नको लागि चाहिँ। ए दिन पनि कसरी कट्यो कसरी कट्यो आज, पानी परेरै दिन कट्यो यार, दिन नेतृत्वको भएको छु है। अब ट्रोगिरबाट चाँडै निस्क्यो, घुम्यो पनि खासै धेरै त घुमेन, घुम्नु त घुम्यो, पानीमा रोजेरै घुम्यो। त्रिपुरबाट यता स्पिड आइयो। अब स्पिडमा चाहिँ के भयो भन्दाखेरि अब 6 बजेको गाडी 4 बजे आइपुगेको छु। 2 घन्टा वेटिङ, डेन्जर वेटिङमा परेको छु। चिसो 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 वात्तै बढ्यो, यत्रो पो भयो यार निस्केको आज। हेरौँ बसमा वेटिङ गरेपछि आज खासै दिन यसरी नै कट्यो यार, पानी परेरै रुझेरै घुमेरै कट्यो आज। यो चाहिँ स्प्लिटको local bus station, long tour, जस्तै लङ टुर भने नेपालमा लङ टुर भने जस्तै यहाँको लङ टुर चाहिँ अलिक पर छ, उता बिचतिर छ। यो चाहिँ यहाँ यिनीहरू भनेको चाहिँ लोकल गाडीहरू पाउने ठाउँ। यो चाहिँ यसको टोमेट टिकट पनि के अरे यसको एपबाट टिकट पनि काट्नु मिल्छ। एपबाट काटेको र डाइरेक्ट टिकट काट्नु गएको, टिकट काउन्टरमा काटेको चाहिँ लगभग लगभग आधी नै घट्छ क्या त्यो बसमा डाइरेक्ट काट्नुभन्दा चाहिँ। जस्तै अब दुगोपोलदेखि स्प्लिट आउनु पऱ्यो भने गाडीमा डाइरेक्ट काट्नु पऱ्यो भने, डाइरेक्ट गाडीमा काट्नु पऱ्यो भने चाहिँ 3 युरो लिन्छ। अनि जस्तै एपबाट र उसबाट काट्यो भने चाहिँ, टिकट काउन्टरबाट काट्यो भने चाहिँ 1.5 युरो। गाडी ड्राइभरले चाहिँ के गरे अब खै, पाखा ड्राइभर। गाइज हो, रुम पनि आइपुग्यो, अलिक ढिलै नै भयो। यहाँ खाना पनि खाइसक्यो, आएर पकाएर डाङडुङ खाइ पनि सकेँ। यहाँ कति बज्यो, ठ्याक्कै 8 बज्यो अहिले चाहिँ। भोलि मर्निङ ड्युटी छ 6 बजे। सोध्छु होला, पानी बेसरी परिरहेछ, नेपालमा पनि त्यस्तै स्थिति छ। सबैजना सुरक्षित भएर बसिदिनु होला।